साथीहरू सबैलाई गुड मर्निङ, नमस्ते। नमस्ते साथीहरू, हार्दिक स्वागत छ। म आजको कक्षामा सबै साथीहरूलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, हामी आजदेखि एकाइ दुई पढ्छौँ। एकाइ दुई पढ्छौँ हामी। एकाइ दुई पनि तपाईँ हामीलाई धेरै महत्त्वपूर्ण छ। यो धेरै गाह्रो चाहिँ छैन है साथीहरू। अलिअलि केही केही कुराहरू तपाईँहरूले घोक्नुपर्छ, मैले घोक्नुपर्छ भने केही केही कुराहरू तपाईँले घोक्नुपर्छ। अब नत्र यो विषय त्यस्तो धेरै गाह्रो छैन। अब यो आधारभूत तहलाई धेरै महत्त्वपूर्ण किन भन्दा यसैबाट तिनवटा प्रश्न आउँछन्। थोरै विषयवस्तु छ, तर यसबाट तिनवटा प्रश्नहरू आउने भएको हुनाले तपाईँहरूले यसलाई अलिक धेरै भ्यालु दिनुपर्ने देखिन्छ है। हामी त्यत्रो शिक्षा ऐनबाट एउटा, शिक्षा नियमावलीबाट एउटा, शिक्षक सेवा नियमावलीबाट एउटा, तर यो शिक्षा मनोविज्ञान भन्ने पाठबाट मात्र त्यत्रा तिनवटा क्वेसनहरू आउँछन्। तपाईँहरू यसलाई अलिकति सिरियसली बुझ्नु होला। अब यसमा चाहिँ हामीलाई के के पढ्नुपर्ने भन्छ भने शिक्षा मनोविज्ञानको अर्थ पढ्नुपर्छ हामीले, यसको अवधारणा पढ्नुपर्छ, यसको आवश्यकता पढ्नुपर्छ र यसको महत्त्व पढ्नुपर्छ। आवश्यकता र महत्त्व भनेको त एउटै हो। शिक्षा मनोविज्ञानको अर्थ, अवधारणा, आवश्यकता र महत्त्व पढ्नुपर्छ, एउटा त्यो पाठ छ। अब अर्को विषय के छ भने मानव विकासको बारेमा पढ्नुपर्छ। त्यो वृद्धि र विकास, त्यो वृद्धि र विकासको अवधारणा, चरण र विशेषता हेर्नुपर्छ। मानव वृद्धि र विकासको अवधारणा, चरण र विशेषता हेर्नुपर्छ। र त्यस्तै उत्तर बाल्यावस्थाको बारेमा अलि डिटेलमा पढ्नुपर्छ। उत्तर बाल्यावस्थाका विशेषता के रहेछन्, उत्तर बाल्यावस्थामा देखिने परिवर्तनहरू के रहेछन्, त्यस्ता शारीरिक परिवर्तन के देखिन्छन्, मानसिक के देखिन्छन्, संवेगात्मक के देखिन्छ, सामाजिक परिवर्तनहरू के देखिन्छन् र यो बेलाका रुचिहरू के छन् है, यो बारेमा हामी छलफल गर्छौँ। र उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकीकरणमा शिक्षक र अभिभावकको भूमिका के हुन्छ भन्ने बारेमा हामी यो एकाइमा छलफल गर्छौँ। भनेपछि यसबाट कतिवटा तिनवटा प्रश्नहरू आउने रहेछन् भनेर बुझ्नु पर्यो है। अब हामी थोरै यसको कन्सेप्चुअल कुराहरूको बारेमा हामी छलफल गरौँ, कन्सेप्चुअल कुराहरूको बारेमा छलफल गरौँ है। अब एक दिनको शैक्षिक सङ्गठनको बारेमा त्यति धेरै हेरिराख्न पर्दैन साथी हो। खासै त्यसमा तपाईँ हामीले पढ्ने दुई चारवटा सङ्गठनको काम जान्ने हो, त्योभन्दा धेरै आवश्यक चाहिँ छैन। तपाईँले शिक्षा मन्त्रालयको काम घरिघरि जान्नु भएको छ है, जान्नु भएको छ। अब पढ्नै पऱ्यो, एक दिन पढौँला, त्यसलाई पिर नमान्नु होला है। अहिले एकाइ दुई सकौँ, एकाइ दुई सकिसकेपछि अनि त्यसपछि छलफल गरौँ है त। यो मनोविज्ञान भन्ने शब्द यो दर्शनबाट उत्पत्ति भएको रहेछ र यो विज्ञानको रूपमा विकसित भएको एउटा स्वतन्त्र विधा रहेछ। मनोविज्ञानको उत्पत्ति केबाट भएको? मनोविज्ञानको उत्पत्ति केबाट भएको भन्यो भने मनोविज्ञानको उत्पत्ति दर्शनबाट भएको, उत्पत्ति दर्शनबाट भएको रहेछ। मनोविज्ञानको उत्पत्ति दर्शनबाट भएको रहेछ र यो अहिले साइन्सको रूपमा विकसित भएको एउटा स्वतन्त्र विधा रहेछ, अहिले साइन्सको रूपमा रहेछ है, उत्पत्ति दर्शनबाट। तर अहिले मनोविज्ञान हामी एउटा विज्ञानको रूपमा लिन्छौँ, साइन्सको रूपमा लिन्छौँ। अब मनोविज्ञानको शाब्दिक अर्थ के हो, यो एकदमै जान्ने, यो एकदमै जान्ने विषय। मनोविज्ञानको शाब्दिक अर्थ एकदमै जान्ने, एकदमै जान्ने तपाईँहरूले है। मनोविज्ञानको शाब्दिक अर्थ एकदमै जान्नु। यो साइकोलोजी भन्ने शब्द यो ग्रिसेली भाषाका दुईटा शब्दहरू, एउटा साइकी, त्यो साइकी भन्दो रहेछ एउटा साइकीलाई साउल भनिँदो रहेछ र प्लस लोगस, लोगसलाई साइन्स भनिँदो रहेछ वा लगिया। भनेपछि साइकी प्लस लोगस और लगियाबाट उत्पत्ति भएको छ साइकोलोजी शब्द। यो ग्रिसेली भाषा, लेटिन भाषा होइन, हामी धेरैको लेटिन भाषा थियो, तर यो ग्रिसेली भाषाका दुईटा शब्द साइकी प्लस लोगस और लगिया, यसबाट उत्पत्ति भएको छ। वास्तवमा यसको खास अर्थ के रहेछ भने the science of soul or the study of soul. The science of soul भनेको आत्माको विज्ञान अथवा the study of soul भनेको आत्माको अध्ययन। त्यसैले मनोविज्ञानलाई आत्माको विज्ञान भनियो अथवा आत्माको अध्ययन भनियो त the science of soul त the study of soul भनियो भने एक हिसाबले आत्माको कुरा बुझ्नु पर्यो, आत्माको कुरा बुझ्नु पर्यो। यदि आत्माको विज्ञान भनियो, आत्माको अध्ययन भनियो भने यो मनोविज्ञानको शाब्दिक अर्थ हुँदो रहेछ भनेर बुझ्ने। यो मनोविज्ञानको शाब्दिक अर्थ हुँदो रहेछ भनेर बुझ्ने। भनेपछि शाब्दिक अर्थमा मनोविज्ञान भनेको के रहेछ? शाब्दिक अर्थमा मनोविज्ञान भनेको आत्माको विज्ञान रहेछ, आत्माको अध्ययन रहेछ भनेर बुझ्ने। यो आत्माको विज्ञान रहेछ, यो आत्माको के रहेछ? यो आत्माको अध्ययन रहेछ। आत्माको अध्ययन अथवा विज्ञान भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो, यो तरिकाले बुझ्ने। अब यो तरिकाले साथीहरूले बुझ्नु पर्यो। भनेपछि यो शाब्दिक अर्थ भनेको के रहेछ भन्नुहुन्छ भने शाब्दिक अर्थ आत्माको विज्ञान वा अध्ययन भनेर भन्छ, आत्माको विज्ञान वा अध्ययन भनेर बुझ्ने। अब यो मनोविज्ञानको विकासक्रमको कुरा हेर्नुहोस्। मनोविज्ञानको विकासक्रम, यो मनोविज्ञानको अर्थको विकासक्रम यो चारवटा चक्रबाट भएको रहेछ। यसलाई तपाईँले फिट्ट बुझ्नुहोस्। चारवटा चक्र हेर्नुहोस् है साथी हो। यो चारवटा कुराहरू हेर्नुहोस् त प्लिज। पहिलो कुरा रहेछ आत्माको विज्ञान। गत वर्ष यहीबाट क्वेसन सोधेको थियो गत वर्ष। अब मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गर्ने विद्वान को हुन् भनेर चाहिँ आएको थियो। आत्माको विज्ञानको रूपमा त्यसलाई परिभाषित गर्ने विद्वान को हुन् भनेर आएको थियो। अब यो आत्माको विज्ञानलाई हामी यसलाई शाब्दिक अर्थ भन्यौँ। यो आत्माको अध्ययन यो सबैभन्दा प्राचीन कालको सबैभन्दा पुरानो कन्सेप्ट पनि छ। यो शाब्दिक अर्थ छँदैछ, यो सबैभन्दा पुरानो अवधारणा पनि छ, सबैभन्दा पहिला आएको अवधारणा पनि छ, सबैभन्दा पहिला आएको अवधारणा पनि छ है। त्यसैले यो आत्माको विज्ञान, यो प्राचीन यो आत्माको विज्ञान भन्ने अवधारणा सबैलाई स्वीकार्य हुन सकेन। यो आत्मा भन्ने चिज यो धर्मसँग बढी सम्बन्धित भयो, धर्मसँग सम्बन्धित भयो। यो धर्मसँग बढी सम्बन्धित भएको हुनाले यो अवधारणालाई सबैले स्वीकार गर्न सकेनन्। यो आत्माको विज्ञान अथवा आत्माको अध्ययन, विज्ञान भने पनि अध्ययन भने पनि एउटै है साथी हो। यो अवधारणालाई अलिकति प्रचार गर्ने, यसको पक्षमा वकालत गर्ने विद्वानहरू डिपिए डेमोक्रिटस रहेछन्, प्लेटो रहेछन्, Aristotle. Democritus, Plato, Aristotle, Democritus, Plato, Aristotle. अब यिनले चाहिँ त्यो आत्माको विज्ञान भन्ने परिभाषालाई के गरे, त्यसलाई त्यसको चर्चा गरे। डेमोक्रिटस, प्लेटो र एरिस्टोटल, डिपिए। यो आत्माको विज्ञान भन्ने अवधारणालाई डेमोक्रिटस, प्लेटो र एरिस्टोटल यी विद्वानहरूले यसको बारेमा चर्चा गरेका छन्। यो आत्माको विज्ञान भन्ने परिभाषा यसको सम्बन्ध धर्मसँग बढी सम्बन्धित भयो, त्यो भएको हुनाले यो अवधारणा अस्वीकार्य भयो। त्यसपछि विद्वानहरूले यो मस्तिष्कको विज्ञान अथवा मस्तिष्कको अध्ययन, मन वा मस्तिष्कको अध्ययन, मन भन्नु मस्तिष्क भन्नु एउटै है, मस्तिष्कको विज्ञान अथवा अध्ययन भन्ने अवधारणा अगाडि सारे। यो मध्यकालमा विकसित भएको अवधारणा। यो अवधारणालाई Kant, Leibniz, Locke, Hobbes, Pestalozzi, Titchener जस्ता मनोवैज्ञानिकहरूले मस्तिष्कको विज्ञान भन्ने अवधारणालाई अगाडि बढाए। कान्ट, लेबिन्स अनि लक, हब्स, पेस्टालोजी, टिक्नर जस्ता मनोवैज्ञानिकहरूले यो अवधारणालाई अगाडि सारे। तर यो मस्तिष्कको विज्ञान, मन वा मस्तिष्कको विज्ञान पनि यो स्वीकार्य हुन सकेन। किनभने मस्तिष्क भन्ने चिजलाई शरीरको एउटा अङ्ग सरह मान्यो, यसले व्यवहारको अध्ययन गर्न सकेन, शरीरको एउटा अङ्ग सरह भयो। त्यसैले त्यो यसले पनि पूर्ण अर्थ समेट्न सकेन, सबैको चित्त बुझ्न सकेन, सबैको चित्त बुझ्न सकेन, सबैको चित्त बन्न त्यसपछि यो कन्सेप्टलाई चेन्ज गरेर चेतनाको विज्ञान भन्ने अवधारणा अगाडि सार्यो। चेतनाको विज्ञान, त्यो चेतनाको विज्ञान भन्ने चिजलाई हामी विकासकालीन युगको रूपमा पनि लिने गर्दो रहेछ। यो चेतनाको विज्ञान भन्ने कुरा WWW तिनवटा विद्वानहरू विलियम वुन्ट, विलियम जेम्स र Vibes, WWV, William Wundt, William James र भाइब्स। अब यो चेतनाको विज्ञान भन्ने कन्सेप्ट अगाडि आयो भनेपछि के रहेछ, आत्माको विज्ञानलाई मस्तिष्कको विज्ञानले रिप्लेस गरेको छ। यो मस्तिष्कको अथवा मन वा मस्तिष्कको विज्ञानलाई चेतनाको विज्ञानले रिप्लेस गर्यो। यो चेतनाको विज्ञानको रूपमा मनोविज्ञानलाई परिभाषित गर्ने विद्वानहरू विलियम वुन्ट रहेछन्, विलियम जेम्स रहेछन्, भाइब्स रहेछन्। यिनीहरूले चेतनाको विज्ञानको रूपमा यसलाई परिभाषित गरे। तर यो चेतनाको विज्ञान भन्ने चिज यसले पनि व्यवहारको अवलोकन गर्न सकेन, यसले पनि पूर्ण परिभाषित गर्न, के अरे पूर्ण परिभाषा, पूर्ण अर्थ दिन सकेन मनोविज्ञान। हामी चेतनाको कुरा गरिरहँदा सिगमन्ड फ्रायडले चिन्तन मननका तिनवटा तहहरू हुन्छन् भनेको छ। एउटा चेतन मनको कुरा आयो। चेतन मन भनेको क्रियाशील मस्तिष्क। अहिले तपाईँ हाम्रो दिमागले जे खेलाइराखेको छ, जे उपयोग गरिरहेछ, यो चाहिँ चेतन मस्तिष्क हो। यो चेतन अहिले तपाईँ हाम्रो दिमागमा के छ, के गडबड भइरहेछ है, त्यो चाहिँ चेतन मस्तिष्क हो। त्यो चेतन मस्तिष्क। अब तर यसलाई चेतनाको विज्ञानको रूपमा लिँदा यसले अर्धचेतन र अचेतन मनतर्फ फेरि ध्यान दिन सकेन। अर्धचेतन र अचेतन भनेको तपाईँ हाम्रो थाहै भण्डार हो। तपाईँ हाम्रो दिमागमा यति धेरै कुराहरू छ त्यो हामीलाई पनि थाहा छैन, त्यति स्टोरेज भएर बसेको छ। हामी अहिले एक्टिङ भएका कुराहरू प्रयोग गरेका छौँ। हामीले एकदम स्टोरेज भएर बसेको कुरा, दीर्घकालीन स्मृतिमा परेको कुरा आवश्यक पर्यो भने मात्रै त्यसलाई चेतन मनमा ल्याएर त्यसलाई उपयोग गर्छौँ, त्यसलाई स्मरण गर्छौँ। त्यसैले यसलाई चेतनाको विज्ञानको रूपमा मात्रै परिभाषित गर्दा पनि यसले चिन्तन मननका पनि दुईटा पार्टहरूलाई सम्बोधन गर्न सकेन, एउटा अर्धचेतन मन, अर्को अचेतन। है, यसले चेतन मनलाई ध्यान दियो तर अर्धचेतन र अचेतन मनतर्फ ध्यान दिन सकेन। यसलाई पनि व्यवहारको चाहिँ अवलोकन गर्न सकिएन। त्यसैले यो चेतनाको विज्ञान भन्ने अवधारणा पनि के भयो, अस्वीकार्य। त्यसपछि आयो व्यवहारको विज्ञान। यो व्यवहारको विज्ञान भनेको आधुनिक परिभाषा हो। व्यवहारको विज्ञान भनेको आधुनिक परिभाषा हो। त्यसैले यो मनोविज्ञान व्यवहारको विज्ञान हो। यो व्यवहारको विज्ञानको रूपमा यसलाई वाटसन, वुडवर्थ, ब्लोम्स, स्किनर जस्ता मनोवैज्ञानिकहरूले, जस्ता यहाँ मैले आदि आदि हुन्, जस्ता मनोवैज्ञानिकहरूले यो मनोविज्ञानलाई व्यवहारको विज्ञान अथवा व्यवहारको अध्ययनको रूपमा परिभाषित गरे। व्यवहारको विज्ञान अथवा व्यवहारको अध्ययनको रूपमा यसलाई परिभाषित गरे भनेर बुझ्ने। यसलाई व्यवहारको विज्ञान अथवा व्यवहारको अध्ययनको रूपमा परिभाषित गरे भनेर बुझ्ने। त्यसैले मनोविज्ञान भनेको के हो भनेर सोध्यो भने अब तपाईँले झुकिनु भएन। मनोविज्ञान भन्यो भने व्यवहारको विज्ञान हो अथवा व्यवहारको अध्ययन हो। मनोविज्ञानको शाब्दिक अर्थ कुन हो भन्यो भने that is आत्माको विज्ञान अथवा आत्माको अध्ययन हो। मनोविज्ञानको सबैभन्दा पुरानो अवधारणा कुन हो? That is आत्माको विज्ञान वा अध्ययन हो। आत्माको विज्ञान वा अध्ययनलाई देखाएको मध्ये कुन अवधारणाले प्रतिस्थापन गर्यो भन्यो भने मस्तिष्कको विज्ञान। मस्तिष्कको विज्ञानलाई कुनले? चेतनाको विज्ञान। चेतनाको विज्ञानलाई कुनले? व्यवहारको विज्ञान। र अहिलेको आधुनिक अर्थ, आधुनिक अवधारणा अथवा मनोविज्ञान के हो भन्यो भने व्यवहारको विज्ञान अथवा व्यवहारको अध्ययन भनेर भन्नु। यति कुराहरू बुझ्नुहोस्। यो स्लाइड एकदम महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ। अब यही हामीले पढेको कुराको हामीले व्याख्या गर्ने हो। मनोविज्ञानको अवधारणा यो चारवटा कुराबाट क्रमशः गएको रहेछ भन्ने कुरा अघि भर्खर हेऱ्यौँ हामी। आत्माको कुरा हेऱ्यौँ, मनमा मस्तिष्कको कुरा हेऱ्यौँ, चेतनाको कुरा हेऱ्यौँ र व्यवहारको कुरा हेऱ्यौँ। पहिलो रहेछ आत्माको विज्ञान, दोस्रो मन वा मस्तिष्कको विज्ञान, तेस्रो चेतनाको विज्ञान र चौथो व्यवहारको विज्ञान। चौथो व्यवहारको विज्ञान छ भनेर बुझ्नु पर्यो। व्यवहारको विज्ञान भनेर बुझ्ने। अब मनोविज्ञान भनेको के हो? क आत्माको विज्ञान, ख मन वा मस्तिष्कको विज्ञान, ग चेतनाको विज्ञान, ग व्यवहारको विज्ञान। यसको राइट आन्सर के हुन्छ साथी हो? यसको राइट आन्सर के हुन्छ? व्यवहारको विज्ञान हो अध्ययन। तर प्रश्न नम्बर 2, शाब्दिक अर्थमा मनोविज्ञान भनेको कुन के हो भनेर सोध्यो भने प्रश्न नम्बर 2, शाब्दिक अर्थमा मनोविज्ञान भनेको के हो भन्यो भने के लेख्नुहुन्छ? अप्सन त्यही माथिका दियो। त्यो बेला हामी आत्माको विज्ञान भन्छौँ, त्यो बेला आत्माको विज्ञान भन्छौँ, त्यो बेला आत्माको विज्ञान भन्छौँ भनेर बुझ्ने। त्यो बेला हामी के भन्छौँ? त्यो बेला हामी आत्माको विज्ञानको रूपमा भन्छौँ। अब मनोविज्ञान आत्माको विज्ञानका रूपमा यो प्राचीन कालमा आत्माको छ। यो मनोविज्ञानको शाब्दिक अर्थ छ। यो डेमोक्रिटस, प्लेटो, एरिस्टोटलले यो अर्थलाई स्वीकार गरेका छन्। डेमोक्रिटस, प्लेटो, एरिस्टोटलले यो अर्थलाई स्वीकार गरेका छन्। यो आत्मा भन्ने चिज यो वैज्ञानिक दृष्टिकोण अनुसार काल्पनिक र झुटो अवधारणा मानियो। यसलाई अलिकति काल्पनिक जस्तो मानियो, झुटो अवधारणा मानिएकोले यो अवधारणा अस्वीकार गरियो। तपाईँलाई सोध्छ आत्माको सम्बन्ध केसँग बढी भएकोले यो अवधारणालाई अस्वीकार गरियो? क धर्मसँग, क शरीरको अङ्गसँग, क चेतनासँग भनेर। वास्तवमा आत्माको सम्बन्ध यो धर्मसँग अधिक रहेछ। आत्माको सम्बन्ध धर्मसँग अधिक रहेछ। प्रयोगात्मक दृष्टिले यो असफल रहेछ। त्यो कारणले यो मनोविज्ञानलाई आत्माको विज्ञान भन्ने परिभाषालाई अमान्य हुँदै गएछ। भनेपछि मनोविज्ञानको सम्बन्ध केसँग रहेछ? के अरे मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा भन्ने अवधारणा, यो कन्सेप्ट, यो अवधारणा आत्माको विज्ञानसँग अथवा यो धर्मसँग बढी सम्बन्धित रहेछ, धर्मसँग बढी सम्बन्धित रहेछ। यो प्र्याक्टिकल्ली हेर्न असफल रहेछ। आत्मालाई धर्मसँग जोडिएको रहेछ। त्यो भएर यो कन्सेप्टलाई, यो परिभाषालाई अमान्य मानिएछ। मन वा मस्तिष्कको विज्ञान यो मध्ययुग सन् 500 देखि 1500 सम्मको अवधिमा चलेको अवधारणा रहेछ। यो खास गरी Kant, Leibniz, Hobbes, Locke, Pestalozzi, Tichener. Kant, Leibniz, Hobbes, Locke, Pestalozzi, Tichener जस्ता मनोवैज्ञानिकहरूले यो परिभाषामा जोड दिएका छन्। Kant, Leibniz, Hobbes, Locke, Pestalozzi, Tichener, काले पेटिया है, काले हलपेटी, काले हलपेटी भनेर बुझे नि भयो। कान्ट, लेभिन्स, लक, पेस्टालोजी र टिग्नर। है, Kant, Lewin, Hobbes, Locke, Pestalozzi, Titchener, यी मनोवैज्ञानिकहरूले यो परिभाषामा जोड दिएका छन्। तर वैज्ञानिक दृष्टिकोण अनुसार यो मन वा मस्तिष्कले, तपाईँ हाम्रो दिमागले पनि स्वतन्त्र रूपमा आफ्नो विचार, इच्छा र अनुभव गर्न सक्दैन। अर्काले के भन्छन्, कस कसले के सुनाउँछ, अनि हाम्रो मन त्यतै त्यतै बहलिन्छ। परिस्थिति के हुन्छ, तपाईँ हाम्रो मन यसो विचार गर्नुहोस् त, घरि एकातिर लागेको मन घरि अर्कोतिर लागिहाल्छ। त्यसैले यो मन वा मस्तिष्कले पनि स्वतन्त्र रूपमा आफ्नो विचार, इच्छा र अनुभव गर्न सक्दो रहेछ। स्वतन्त्र रूपमा आफ्नो विचार, इच्छा र अनुभव गर्न सक्दो रहेछ। यसले मानसिक प्रक्रिया मात्रै हेऱ्यो, यो शरीरको अङ्ग सरह हो, शरीरको अङ्ग सरह भयो। यसले मानसिक प्रक्रिया मात्रै हेऱ्यो, त्यो भएर यो अवधारणालाई पनि अस्वीकार गरियो। यो हुन लामो समय झन्डै 1000 वर्ष चलेको कन्सेप्ट छ। सन् 500 देखि 1500 सम्म चलेको यो लामो अवधि चलेको अवधारणा छ। तर यो अवधारणालाई पनि के गरियो, अस्वीकार गरियो। त्यसपछि कन्सेप्ट आयो चेतनाको विज्ञानको रूपमा। यो सन् 1500 देखि 1900 सम्म चलेको अवधारणा चेतना, कन्सियसनेसको कुरा। यो विलियम वुन्ट, भाइब्स, विलियम जेम्स जस्ता मनोवैज्ञानिकहरूले यो मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गरे। मान्छे चेतनशील प्राणी हो, त्यसैले उसले आफ्नो वातावरणप्रति प्रतिक्रिया व्यक्त गर्छ, यसलाई मानवको चेतनाको विज्ञान भनियो। तर यही चिज पनि टिक्न सकेन। चेतनाको विज्ञानको रूपमा परिभाषित गर्दा, चेतनाको विज्ञानको रूपमा परिभाषित गर्दा हो, चेतनाको विज्ञानको रूपमा परिभाषित गर्दा यसले चिन्तन मननका तीनटा तहहरू, सिगमन्ड फ्रायडले चिन्तन मननका तीनटा तहहरू हुन्छन् भनेको थियो। एउटा चेतन मन, चेतन मन भनेको क्रियाशील मस्तिष्क हो, अर्को अर्धचेतन मन, अर्को अचेतन मन। त्यो अचेतन मन भनेको तपाईँ हाम्रो थायी स्मृतिको भण्डार हो। यी तीनटा भाग हुन्छन्। यो दुईटा चिजप्रति ध्यानै दिएन। चेतनाको विज्ञान हुँदा यसले चेतन मनलाई हेऱ्यो, तर अर्धचेतन र अचेतनतर्फ यसले ध्यान दिन सकेन। त्यसैले यो कन्सेप्ट पनि के भयो, अस्वीकार्य भयो। र विलियम वुन्टले लाई यो प्रयोगात्मक मनोविज्ञानको थालनी गरेकोले यसलाई मनोविज्ञानका पिता भन्छ। तपाईँ विलियम वुन्ट, त्यसलाई प्रयोगात्मक मनोविज्ञान भन्नुहोस्, त्यसलाई मनोविज्ञान भन्नुहोस्। मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता भन्नाले कसलाई? मनोविज्ञान अथवा प्रयोगात्मक हुनु हो। फेरि व्यवहारवादी मनोविज्ञान होइन, मनोविज्ञान अथवा प्रयोगात्मक मनोविज्ञानका पिता भन्नाले कसलाई जनाउँछ भन्यो भने विलियम वुन्ट भनेर बुझ्ने, विलियम वुन्ट भनेर बुझ्ने। अब अर्को कन्सेप्ट यो आधुनिक अवधारणा रहेछ, यसलाई हामी व्यवहारको विज्ञान वा अध्ययन पनि भन्दा रहेछौँ। यो सन् 1908 पछि विकसित भएको अवधारणा छ, व्यवहारको विज्ञान वा अध्ययन, व्यवहारको विज्ञान वा अध्ययन यो सन् 1908 पछि विकसित भएको अवधारणा छ। व्यवहारको विज्ञान वा अध्ययन कहिले? सन् 1908 पछि आएको अवधारणा छ। यो अवधारणालाई हामी वैज्ञानिक र आधुनिक धारणा भन्दछौँ। यसलाई वैज्ञानिक धारणा भनिँदो रहेछ, यसलाई आधुनिक धारणा भनिँदो रहेछ। अब सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गर्ने विद्वान को हुन्? पहिला त्यो शब्द नै बुझ्नु। सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गर्ने विद्वान को हुन्? मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गर्ने विद्वान को हुन् भन्यो भने William MC Dougall, William MC Dougall. सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर जुन धारणा राख्ने विद्वान को हुन्? William MC Dougall, William MC Dougall भने बुझ्ने।
उनले सन् 1908मा मनोविज्ञानलाई त्यो विज्ञान, उनले सन् 1905मा उनले मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भने र उनले सन् 1908मा मनोविज्ञानलाई त्यो विज्ञान माने जसले जीवनका सम्पूर्ण व्यवहारको समझदारी र नियन्त्रण कार्यमा सहयोग गर्ने उद्देश्य राख्छ भनी विश्लेषण गरेका छन्। भनेपछि यो आत्मा, मन, चेतना भन्दा यो व्यवहारलाई यो सजिलै अवलोकन र मापन गर्न सकिन्छ। मान्छेको व्यवहारलाई सजिलै मापन गर्न सकिन्छ। त्यसैले यो व्यवहारको विज्ञान अथवा अध्ययनलाई आधुनिक अवधारणा भनिन्छ। भनेपछि एउटा शब्द बुझ्नु पर्यो तपाईँहरूले, मनोविज्ञानलाई व्यवहारको विज्ञान, यो आधुनिक अवधारणा भइहाल्यो। मनोविज्ञान भने के हो भन्यो भने अहिले हामी व्यवहारको विज्ञान वा अध्ययन भनिहाल्छौँ, त्यो त क्लियर छँदैछ। तर मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानका रूपमा परिभाषित गर्ने, सर्वप्रथम परिभाषित गर्ने विद्वान को हुन् भन्यो भने विलियम एमसी डगल भनेर बुझ्नु। विलियम एमसी डगल भनेर बुझ्नु। मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित गर्ने विद्वान को हुन् भनेर सोध्यो भने अब यो विलियम एमसी डगल भनेर बुझ्ने, विलियम एमसी डगल भनेर बुझ्ने। अब मनोविज्ञानलाई एउटा विज्ञान वा व्यवहारको अध्ययन भनिन्छ। MC Dougall, Watson, Woodworth, Blooms, Skinner आदि विद्वानहरूले यसलाई व्यवहारको विज्ञान वा अध्ययन भनेर स्वीकार गरेका छन् भनेर बुझ्ने। अब यो एक दुईवटा परिभाषा खास ख्याल गर्नुहोस् तपाईँहरूले, खास गरेर यो तिनवटा परिभाषालाई अलिकति बढी ख्याल गर्नुहोस्, एमसी डगल, वाटसन र स्किनर। अब परिभाषा त्यति धेरै सोधेका छैन है, तैपनि यो तिनटाको परिभाषालाई अलिकति विशेष ख्याल गर्नुहोला है। अब एमसी डगलले आचरण र व्यवहारको सकारात्मक विज्ञान भने, शब्द ख्याल गर्नुहोस्, आचरण र व्यवहारको सकारात्मक विज्ञान रहेछ। आचरण र व्यवहारको सकारात्मक विज्ञान त्यसरी बुझ्नु पर्यो। भनेपछि एमसी डगलले के भने भने आचरण र व्यवहारको सकारात्मक विज्ञान भने एमसी डगल आचरण र व्यवहारको सकारात्मक विज्ञान भने, आचरण र व्यवहारको सकारात्मक विज्ञान एमसी डगल, व्यवहारको सकारात्मक विज्ञान वाटसन, व्यवहारको सकारात्मक विज्ञान वाटसन, व्यवहार र अनुभवको विज्ञान स्किनर, व्यवहार र के अनुभवको विज्ञान स्किनर। यो तिनवटा परिभाषालाई विशेष ख्याल गर्नु है, तिनवटा, अरू त धेरै महत्त्वपूर्ण छैनन्। आचरण र व्यवहारको सकारात्मक विज्ञान एमसी डगल, आचरण र व्यवहार, व्यवहारको मात्रै सकारात्मक विज्ञान वाटसन, व्यवहार र अनुभवको विज्ञान स्किनर। यो तिनवटा शब्द एकदमै ख्याल गर्नुहोस् है साथी। हुन यी सबैको सार व्यवहारको विज्ञान हो। सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको विज्ञान भनेर परिभाषित गर्ने विद्वान एमसी डगल हुन्। तर यिनले के भने आचरण र व्यवहारको सकारात्मक विज्ञान भनिदिए, आचरण र व्यवहारको सकारात्मक विज्ञान भने। वाटसनले व्यवहारको सकारात्मक विज्ञान भने, वाटसनले के भने? वाटसनले व्यवहारको सकारात्मक विज्ञान भने। स्किनरले व्यवहार र अनुभवको विज्ञान भन्थे। स्किनरले के भने? व्यवहार र अनुभवको विज्ञान भने, व्यवहार र अनुभवको विज्ञान भने। ए यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब स्किनरले व्यवहार र अनुभव है, यो तिनवटा कुरा एकदमै ख्याल गर्नुहोस्। आचरण र व्यवहार एमसी डगल, व्यवहार वाटसन, व्यवहार र अनुभव स्किनर। यति तिनवटा है। आचरण र व्यवहार डगल, व्यवहारको सकारात्मक विज्ञान वाटसन, व्यवहार र अनुभवको विज्ञान यो बीएफ स्किनर। अब वुडवर्थले व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान भन्थे, मोर्गनले प्राणी र मानव जातिको व्यवहारको विज्ञान भने, गिलफोर्डले मानसिक क्रियाकलापको विज्ञान भने र पिल्सबरी तथा कार्लसनले मानव व्यवहारको विज्ञान हो भनेका छन्। तपाईँले त्यो तिनवटा परिभाषालाई एकदमै एकदमै ख्याल गर्नु। आचरण र व्यवहार एमसी डगल, व्यवहारको सकारात्मक विज्ञान वाटसन, व्यवहार र अनुभवको विज्ञान स्किनर भनेर बुझ्ने। यो मनोविज्ञानका केही तथ्यहरूबारे तपाईँले बुझ्नु पर्यो। मनोविज्ञानका केही तथ्यहरूको बारेमा तपाईँले बुझ्नु पर्यो। जस्तो मनोविज्ञानका पिता भन्यो भने है, यो मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञान भन्यो भने विलियम वुन्ट। विलियम वुन्ट मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता भन्यो भने विलियम वुन्ट। मनोविज्ञान भन्नुहोस् अथवा प्रयोगात्मक मनोविज्ञान भन्नुहोस् त विलियम वुन्ट। अब व्यवहारवादी मनोविज्ञानका पिता भन्यो भने वाटसन। अहिले यो पिता त खास सोध्दैन साथी हो है, तैपनि तपाईँ हाम्रो फेरि चलन के, यो खासै धेरै पिता त सोध्दैन, एक दुईवटा तपाईँले अलिकति ख्याल गर्नुहोस्। एउटा मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता भन्यो भने विलियम वुन्ट भन्नु पर्यो। व्यवहारवादी मनोविज्ञानका पिता भन्यो भने वाटसन, वाटसनलाई व्यवहारवादी मनोविज्ञानका पिता भन्छ, व्यवहारवादी मनोविज्ञानका पिता वाटसन। यो मनोविज्ञानलाई व्यवहारको विज्ञान भनी सर्वप्रथम परिभाषित गर्ने विद्वान एमसी डगल, त्यो अघि पनि चर्चा गर्यौँ, अघि पनि चर्चा भयो। यो विकासात्मक मनोविज्ञानका पिता भन्यो भने जिन पियाजे। विकासात्मक मनोविज्ञानका पिता भन्नाले कसलाई जनाउँछ भन्यो भने जिन पियाजे। विकासात्मक मनोविज्ञानका पिता भन्नाले कसलाई जनाउँछ भन्यो भने जिन पियाजे। यो जिन पियाजेलाई विकासात्मक मनोविज्ञानका पिता भन्छ है। यो विकासात्मक मनोविज्ञानका पिता भन्नाले कसलाई बुझिन्छ? जिन पियाजेलाई। विकासात्मक मनोविज्ञानका पिता भन्यो भने के? जिन पियाजे। पहिलो पटक बाल मनोविज्ञानको अध्ययन गर्ने मनोवैज्ञानिक को? जिन पियाजे छन्। बाल मनोविज्ञान, त्यही भएर यिनले त्यो 15 वर्षसम्मको खास गरेर त्यो सिकाइको अवस्थालाई यिनले चर्चा गरेका छन्, बाल मनोविज्ञान है। शैक्षिक मनोविज्ञानका पिता जोन हर्बर्ट भन्दो रहेछ र आधुनिक शैक्षिक मनोविज्ञान भन्यो भने थर्नडाइक। अब यो अरू धेरै तपाईँले टाउको नदुखाउनुहोस्। मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता एउटा त्यो ख्याल गर्नुहोस्। व्यवहारवादी मनोविज्ञानका पिता जेबी वाटसन भनेर बुझ्नुहोस्। सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको विज्ञान भनेर परिभाषित गर्ने विद्वान एमसी डगल जान्नुहोस्। अनि विकासात्मक मनोविज्ञानका पिताको हुन्, यति कुराहरू बुझ्नुहोस्। यति कुराहरू तपाईँले ख्याल गर्नुहोला है, त्यो हिसाबले बुझ्ने, यति कुराहरू तपाईँले बुझ्ने। मनोविज्ञानका पिता अथवा प्रयोगात्मक मनोविज्ञानका पिता विलियम वुन्ट, व्यवहारवादी मनोविज्ञानका पिता वाटसन, सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको विज्ञान भनेर परिभाषित गर्ने एमसी डगल, विकासात्मक मनोविज्ञानका पिता जिन पियाजे। यति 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 चारवटा कुरालाई एकदम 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 हेरिदिनु होला है, यति चारवटा कुरालाई एकदमै ख्याल गरिदिनुहोस्। अब हामी शिक्षा मनोविज्ञानतिर जाउँ। शिक्षा मनोविज्ञान खास हाम्रो कोर्सले सुरु त शिक्षा मनोविज्ञानबाट गर्ने भन्छ, तर क्वेसन मनोविज्ञानबाटै सोध्छ है, सोधेको छ। त्यो भएर हामीले मनोविज्ञानको कुरालाई हामी डेप्थमा पढ्यौँ। एउटा हामीलाई कन्सेप्टबाट क्वेसन सोध्छ, एउटा क्वेसन अलिकति बढी वृद्धि र विकासबाट सोध्न सक्छ, वृद्धि र विकासबाट सोध्न सक्छ, र एउटा क्वेसन हामीलाई त्यो उत्तर बाल्यावस्थाका पाठहरूबाट सोध्न सक्छ है। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो शिक्षा मनोविज्ञान एजुकेसनल साइकोलोजी, जेबी वाटसन भनेका व्यवहारवादी के अरे मनोविज्ञानका पिता हो, व्यवहारवादी मनोविज्ञानका पिता।
शब्द शब्द बुझ्न पर्यो साथी। व्यवहारवादी मनोविज्ञानका पिता भन्नाले कसलाई बुझिन्छ भन्यो भने जेबी वाट्सन। व्यवहारवादी मनोविज्ञानका पिता भन्यो भने यसरी बुझ्नुहोस् शब्द। यो शिक्षा मनोविज्ञान एजुकेसनल साइकोलोजी, यहाँ दुईटा चिज जोडे। शिक्षा मनोविज्ञान भनेपछि यहाँ चाहिँ एउटा शिक्षाको कुरा छ, अर्को मनोविज्ञान छ, दुईटा कुरा छ। एउटा एजुकेसनको कुरा छ, अर्को साइकोलोजीको कुरा छ। एउटा शिक्षा छ, अर्को मनोविज्ञान छ। यसलाई हामी सिकाइको मनोविज्ञान पनि भन्न छौँ। शिक्षा मनोविज्ञानलाई सिकाइको मनोविज्ञान पनि भन्छ। शिक्षाको सम्बन्ध सिकाइसँग छ, त्यसैले यसले शिक्षा र सिकाइ दुईटा पाटालाई यसले सम्बोधन गर्न खोज्दो रहेछ है। एउटा शिक्षा, अर्को सिकाइ, शिक्षा र सिकाइ। त्यसैले शिक्षा मनोविज्ञान भनेको के हो भन्दा यो व्यक्तिको आन्तरिक क्रियाकलाप र व्यवहारको अध्ययन गर्ने विज्ञान छ। अथवा यसलाई मनोविज्ञानका प्राप्तिहरूलाई मनोविज्ञान सैद्धान्तिक पक्ष हो साथी हो। अघि हामीले जुन मनोविज्ञान पढ्यौँ त्यो मनोविज्ञान सैद्धान्तिक पक्ष हो भनेको अर्थ कुन बेलाका बालकहरूले के गर्न सक्छन्, उनीहरूको विकासात्मक अवस्था कस्तो हुन्छ भन्ने कुराको सैद्धान्तिक कुरा, उनीहरूले के गर्न चाहन्छन् भन्ने कुरा हामी मनोविज्ञानमा पढ्छौँ। तर त्यो मनोविज्ञानले दिएका ती सैद्धान्तिक कुराहरूलाई व्यवहारमा उतार्ने, व्यवहारमा प्रयोग गर्ने, त्यो व्यवहारमा प्रयोग गर्ने काम चाहिँ शिक्षा मनोविज्ञानले गर्छ। त्यसैले शैक्षिक प्राप्ति के अरे मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षाको क्षेत्रमा लागू गरिने त्यो व्यवहारिक पक्ष, त्यो व्यवहारिक विधा, त्यसलाई हामी शिक्षा मनोविज्ञान भन्छौँ। मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षाको क्षेत्रमा लागू गरिने त्यो व्यवहारिक विधा, व्यवहारिक पक्ष, त्यो चाहिँ शिक्षा मनोविज्ञान छ, त्यो शिक्षा मनोविज्ञान छ भनेर बुझ्ने। यो व्यक्तिको आन्तरिक क्रियाकलाप र व्यवहारको अध्ययन छ। व्यक्तिको आन्तरिक क्रियाकलाप र व्यवहारको अध्ययन गर्ने विज्ञान छ। यो मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षाको क्षेत्रमा लागू गरिने यो व्यवहारिक पक्ष रहेछ। यसमा दुईटा कुराहरू छन्, एउटा शिक्षा छ, अर्को मनोविज्ञान छ। शिक्षा र मनोविज्ञान यो दुईटा अलग अलग क्षेत्रहरू समावेश भएको एउटा व्यवहारिक विधाको रूपमा हामी मनोविज्ञानलाई लिने गर्छौँ। यसलाई व्यवहारिक विधाको रूपमा चाहिँ लिने गरिँदो रहेछ। यसलाई व्यवहारिक विधाको रूपमा लिन्छ, यसलाई यसरी बुझ्नु पर्यो। भनेपछि मनोवैज्ञानिक प्राप्तिहरूलाई यो शिक्षाको क्षेत्रमा लागू गर्ने व्यवहारिक पक्ष रहेछ। यसमा शिक्षा र मनोविज्ञान दुईटा अलग अलग क्षेत्र छन्। शैक्षिक क्षेत्रभित्र यसले व्यक्ति विकास सम्बन्धी व्यवस्थित अध्ययन गर्दो रहेछ। यो मनोविज्ञानको एउटा शाखा हो जसको प्रारम्भ रुसोबाट भएको पाइँदो रहेछ है। अब यो पहिला मनोविज्ञानको एउटा शाखाको रूपमा आयो, अहिले यसले छुट्टै विधाको रूपमा यसलाई अध्ययन गर्न थालिएको छ। अब यो अहिले स्वतन्त्र विधाको रूपमा, छुट्टै विधाको रूपमा हामीले शिक्षा मनोविज्ञानलाई लिने गर्छ। यो मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति विलियम वुन्ट। मनोवैज्ञानिक परीक्षणहरूलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति विलियम वुन्ट छ भनेर बुझ्नु। यहाँ तपाईँले एउटा चिज, दुईवटा चिज बुझ्नुहोस् बढीमा। एउटा यो शिक्षा र सिकाइ दुईटा पाटा आउँदो रहेछ, नम्बर एक। अर्को मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षाको क्षेत्रमा लागू गरिने यो व्यवहारिक विधा, व्यवहारिक पक्ष के रहेछ, यो शिक्षा मनोविज्ञान छ भनेर बुझ्नु। मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षाको क्षेत्रमा लागू गरिने यो व्यवहारिक पक्ष रहेछ भनेर बुझ्नु। यति बुझ्नुहोस्। अब तपाईँ हामीले एकदमै एकदमै ख्याल गर्नुपर्ने, गत वर्ष सायद यही क्वेसन आएको थियो कुनलाई, शिक्षा मनोविज्ञानको क्षेत्र। यो शिक्षा मनोविज्ञानको क्षेत्रको प्रारम्भ, सुरुवात अथवा पहिलो पक्ष कुन हो भनेर सोध्छ। शिक्षा मनोविज्ञानको यसको पहिलो पक्ष कुन हो भनेर सोध्छ। पहिलो पक्ष के रहेछ? तपाईँ हामी कक्षामा गइहाल्यौँ भने पहिलो पक्ष बच्चा बुझ्नुपर्ने छ, बच्चा बुझ्नुपर्छ। ए यो सिकारुको पहिचान छ, सिकारुको पहिचान छ भनेपछि सिकारुको पहिचान छ।
भनेको सिकारुको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक पक्ष, वैयक्तिक भिन्नता, विकासात्मक विशेषताहरू, व्यक्तित्व आदिको अध्ययन गर्ने कुरा छ। भनेपछि पहिलो पाठ भनेको सिकारुको पहिचान हो। तपाईँ हामी सिकाइको पाठमा जाँदा पहिलो स्टार्ट कहाँबाट हुन्छ भनेर सोधेको तपाईँलाई सोध्ला, शिक्षा मनोविज्ञान शर्माले सर्वप्रथम कुन पक्षको अध्ययन गर्छ अथवा सुरुवात कहाँबाट गरिन्छ? क सिकारुको पहिचान, ख सिकाइ प्रक्रियाको पहिचान, ग सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, घ शिक्षण विधिको पहिचान अथवा यस्तै यस्तै कुरा। त्यसलाई स्टार्टिङ कहाँबाट जान पर्यो? हाम्रा बच्चा कस्ता छन् त्यहाँबाट हेर्नु, हाम्रा विद्यार्थी कस्ता छन् त्यहाँबाट हेर्नु पर्यो। भनेको अर्थ हाम्रा सिकारुको शारीरिक अवस्था कस्तो छ, तिनको मानसिक अवस्था कस्तो छ, तिनको सामाजिक अवस्था कस्तो छ, तिनको संवेगात्मक पक्ष कस्तो छ, तिनको वैयक्तिक भिन्नता कस्तो छ, तिनका विकासात्मक विशेषताहरू के के छन्, तिनको व्यक्तित्व आदिको बारेमा अध्ययन गर्नु। एक हिसाबले सिकारुको वृद्धि र विकासको अध्ययन गर्नु। फेरि बुझ्नुहोस्, सिकारुको वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञानलाई हामी विकासात्मक मनोविज्ञान भन्छौँ। हे सिकारुको वृद्धि र विकास, यो वृद्धि र विकास यो दुईटा शब्द यो विकासात्मक मनोविज्ञानसँग सम्बन्धित छ। भनेको अर्थ हाम्रो सिकारुको अवस्था तपाईँले बुझ्नु पर्यो। अस्ति विकासको कुरा थियो, विकासको कुरामा त्यो शारीरिक मानसिक पक्षहरू जोडिन्छ, वृद्धिमा शारीरिक कुरा जोडिन्छ। वृद्धि फिजिकल पार्टसँग सम्बन्धित छ, तर विकास फिजिकल, मेन्टल, सोसल सबै पक्षसँग सम्बन्धित छ। भनेको अर्थ सिकारुको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, वैयक्तिक भिन्नता, विकासात्मक विशेषता, व्यक्तित्व आदिको अध्ययन गर्ने कुरा अथवा हाम्रो सिकारु कस्तो छन् भनेर जान्न पर्यो पहिला। अनि बल्ल सिकाइका सिद्धान्त खोज्नु पर्यो, सिकाइलाई प्रभाव पार्ने पक्ष खोज्नु पर्यो, शिक्षण विधि खोज्नु पर्यो, बच्चा हेरेर शिक्षणका विधिहरू खोज्नु पर्यो। त्यो भनेको बच्चाको रुचि, स्तर, क्षमता हेरेर हामी शिक्षण सिकाइका विधिहरूको बारेमा हामी छलफल गर्नु। त्यसैले सिकारुको पहिचान पहिलो पाटो रहेछ भनेर बुझ्नु। यसले सिकारुको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक पक्ष, वैयक्तिक भिन्नता, विकासात्मक विशेषताहरू, व्यक्तित्व आदिको अध्ययन गर्छ। यसले वृद्धि र विकासको अध्ययन गर्छ, जस्तै विकासात्मक मनोविज्ञान, जस्तै के, जस्तै विकासात्मक मनोविज्ञान। अब यसले सिकाइ प्रक्रियाको पहिचान गर्दो रहेछ। सिकाइ प्रक्रियाको पहिचान गर्दछ भनेको अर्थ यसले सिकाइका सिद्धान्तहरूको अध्ययन गर्दछ, जस्तै सिकाइ मनोविज्ञान, जस्तै के रहेछ सिकाइ मनोविज्ञान। यसले सिकाइका सिद्धान्तहरूको अध्ययन गर्दछ, जस्तै सिकाइ मनोविज्ञान। त्यस्तै यसले सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्दछ। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के के हो? प्रक्रिया भन्यो भने सिद्धान्त हो साथी हो, सिद्धान्त हो। कुन सिद्धान्तले के के गर्ने भन्छ, के कसरी कुन कुन प्रोसिड्युरबाट सिकाइ गर्ने भन्छ, त्यसलाई हामी सिकाइ प्रक्रिया भन्छौँ। त्यो पनि सिकाइ मनोविज्ञानले हेर्ने हो। अर्को सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के के हो? यो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू त हजुरले पढ्नु भएको छ। उत्प्रेरणा, पुनर्बल, अभ्यास, प्रवेश व्यवहार, स्मरण, स्थानान्तरण आदि आदि आदिको अध्ययन गर्दो रहेछ। यसलाई पनि हामी सिकाइ मनोविज्ञान भनिँदो रहेछ। अब शिक्षण विधिको पहिचान गर्ने, यो शिक्षण गर्ने विधि र सामग्रीहरूको छनौट गर्ने, त्यसको प्रयोग गर्ने, शिक्षण प्रविधिहरूको खोजी र प्रयोग गर्ने, यसलाई शिक्षण शास्त्र भन्दो रहेछ। अनि सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने, सिकाइ उपलब्धिहरूको उद्देश्य अनुसार सिकाइहरूले उपलब्धि प्राप्त गरे गरेनन् भनेर पत्ता लगाउन यो विविध साधनहरूको निर्माण र प्रयोग गरिँदो रहेछ। यसलाई मनोमापनको सिद्धान्त पनि भन्दो रहेछ। र अर्को रहेछ मार्गनिर्देशन र सल्लाह। यो मार्गनिर्देशन र सल्लाहको सम्बन्ध उपचारात्मक मनोविज्ञान, यसलाई पनि ख्याल गर्नुहोस्, फेरि यसलाई ख्याल गर्नुहोस्। गाइडेन्स गर्ने, यो गाइडेन्स कुन बेला गरिन्छ? जुन बेला सिकारुका सिकाइ सम्बन्धी व्यवहारिक समस्याहरू आउँछन्, सिकारुका व्यवहारिक समस्याहरूको पहिचान गरेर यसलाई मार्गनिर्देशन र सल्लाह सेवा प्रदान गर्ने त्यो मनोविज्ञान उपचारात्मक मनोविज्ञान छ। ल हेर्नुहोस्, अब ध्यान दिनु पर्यो, विकासात्मक मनोविज्ञानले वृद्धि र विकासको अध्ययन गर्दो रहेछ, अथवा वृद्धि र विकासको अध्ययन गर्ने विकासात्मक मनोविज्ञान रहेछ।
अथवा यो भनेको सिकारुको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक सबै पक्षको अध्ययन गर्ने रहेछ, अथवा सिकारु कस्तो छ भनेर पहिचान गर्दछ। शिक्षा मनोविज्ञानले पहिलो काम, पहिलो पक्ष त्यो काम गर्दछ। बल्ल सिकारु कस्तो छ भनेर बुझिसकेपछि अनि बल्ल हामी कता जान्छौँ? सिकाइका सिद्धान्त, सिकाइलाई प्रभाव पार्ने तत्त्व, शिक्षण विधि, सिकाइ उपलब्धि, मनोमापन भनेको के? यही त हो त। है, तपाईँ हाम्रो दिमाग कति छ, कति सिकेको छ भने, कति सिकेको हेर्नु न, ठ्याक्कै के अरे मेसिन लाएर नाप्न नसकिने, मेसिन लाएर नाप्न सकिने भने यो परीक्षाको झन्झट डरै पर्ने। तपाईँहरूले कति पढाएको छौँ, कति जानेको छौँ, कति खोबिलिटी छ भन्ने कुरा एउटा ट्याक्क मेसिन यहाँ ट्याक्क लगाइदिएर अनि नाप्न सकिने भने कस्तो हुन्छ? जसरी हाम्रो हाइट वेट नाप्न सकिन्छ त्यसरी नै सिकेको कुरा नाप्न सकिन्न। त्यसैले यो मनोवैज्ञानिक पक्ष हो क्या साथी। सिकाइ भन्ने कुरा मनोवैज्ञानिक पक्ष हो। यसको मापन गर्ने, यसलाई नाप्ने हो, नाप्ने, यसलाई अङ्गमा बदल्ने, यसलाई नापेर हेर्ने, यसको लेखाजोखा गर्ने, यसका लागि धेरै साधनहरूको प्रयोग गर्छौँ। उद्देश्य अनुसार सिकारुले उपलब्धि प्राप्त गरे गरेनन्, हामीले जे उद्देश्य राखेका छौँ उद्देश्य अनुसार सिकाइ भयो कि भएन भनेर हेर्न विविध साधनहरूको निर्माण गर्ने। विविध साधन भनेको बुझ्नुहुन्छ मूल्याङ्कनका साधनहरू के के हुन् साथीहरू? मूल्याङ्कनका साधनहरू के के होलान्, के के छन् मूल्याङ्कनका साधनहरू, के के छन् मूल्याङ्कनका साधनहरू? हामी लिखित परीक्षा प्रयोग गरौँला, हामी अवलोकन प्रयोग गरौँला, हामी अन्तर्वार्ताको माध्यम प्रयोग गरौँला, होइन, हामीले रुजु सूचीहरूको प्रयोग गरौँला, रुब्रिक्सको प्रयोग गरौँला, विभिन्न विभिन्न चाहिँ बौद्धिक परीक्षणहरू गरौँला, बौद्धिक परीक्षणका कुराहरू होला, विभिन्न बौद्धिक परीक्षणका कुराहरू होला। हगे यी कुराहरू हामी सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नका लागि प्रयोग गर्न सकिन्छ। अर्को मार्गनिर्देशन र सल्लाह भनेको गाइडेन्स एन्ड काउन्सिलिङ, त्यो भनेको खास गरी व्यवहारिक समस्याहरू, सिकाइका समस्याहरू पहिचान गर्न र उपयुक्त मार्गनिर्देशन र सल्लाह सेवा प्रदान गर्न उपयोग गरिने मनोविज्ञान त्यो उपचारात्मक मनोविज्ञान हो। यसले मार्गनिर्देशन र सल्लाह सेवा प्रदान गर्ने काम त्यो उपचारात्मक मनोविज्ञानले गर्छ भनेर बुझ्ने। त्यसैले सुरुवात सिकारुको पहिचानबाट हुँदो रहेछ भनेर बुझ्ने। गत वर्ष यही क्वेसन आएको थियो, तपाईँले यही पहिलो बुँदा सम्झनु भयो भने पनि हामीलाई क्लियर हुन्छ। तर पहिलो कुन दोस्रो कुन होइन, तर पहिलो चाहिँ क्लियर छ। पहिलो चाहिँ सिकारुको पहिचान गर्ने है, अनि त्यसपछि सिकाइका सिद्धान्त, अनि सिकाइलाई प्रभाव पार्ने तत्त्व, त्यसपछि बल्ल शिक्षण विधि हुन्छ। शिक्षण विधिपछि सिकाइ उपलब्धि हेरिन्छ र त्यसका आधारमा विद्यार्थीका समस्या पहिचान गरिन्छ अनि मार्गदर्शन। एक प्रकारले यो अर्डरमा पनि हो, एक प्रकारले अर्डरमा पनि हो। यसलाई हामी शिक्षा मनोविज्ञानको क्षेत्र, यो चिज त हामीलाई प्राविका साथीहरूलाई विषयगतमा पनि काम लाग्छ है। अब यसरी बुझ्ने। सर कुनै प्र्याक्टिस सेट रिकमेन्डेड गरिदिनु न प्लिज भन्नुभएको छ। प्र्याक्टिस सेट मैले निकालेको पनि छ है, तपाईँलाई हेर्न मन लाग्यो भने हेर्नुहोस्। बालकको वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञान कुन हो? क शिक्षा मनोविज्ञान, ख विकासात्मक मनोविज्ञान, ग सिकाइ मनोविज्ञान, घ शिक्षण शास्त्र। बालकको वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञान कुन हो? क शिक्षा मनोविज्ञान, ख विकासात्मक मनोविज्ञान, ग सिकाइ मनोविज्ञान, घ शिक्षण शास्त्र। यो वृद्धि र विकासको अध्ययन गर्ने भनेपछि त्यसलाई हामी विकासात्मक मनोविज्ञान भन्छौँ। यसलाई हामी शारीरिक मानसिक आदि पक्ष भन्छ। बालबालिकाको शारीरिक मानसिक आदि पक्षको अध्ययन गर्ने मनोविज्ञान कुन हो? प्रश्न नम्बर 2 के रहेछ? यो दुईको पनि विकासात्मक मनोविज्ञान हो। अनि सिकाइका सिद्धान्तहरूको अध्ययन गर्ने मनोविज्ञान, सिकाइका सिद्धान्तहरूको अध्ययन गर्ने मनोविज्ञान के रहेछ? त्यो मनोविज्ञान, त्यो सिकाइको मनोविज्ञान हो। यति कुराहरू आज हेरौँ। साथीहरू एकचोटि सर हेरेर आइदिनु होला है।
सर यो मनोविज्ञानको पाठ पढेर आइदिनु होला। भोलि हामी वृद्धि र विकासको पाठ पढ्छौँ है। हस्, thank you साथीहरू, have a good day.